सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन। जय मसीह। शैतानको सामना गर्नुहोस्। मत्ती 13:28। बाइबलले यसो भन्दछ, येशूले फेरि तिनीहरूलाई अर्को दृष्टान्त सुनाउनुभयो। स्वर्गको राज्य एकजना मानिस जस्तो हो, जसले आफ्नो खेतमा असल बिउ छर्यो, तर मानिसहरू सुतेको बेला उसको शत्रु आयो र गहुँका बीचबीचमा सामाहरू छरेर गयो। जब बोट निस्केर त्यसमा दाना लागे, तब सामा पनि देखा पर्यो। घरका मालिकका कमारहरूले आएर उसलाई भने, "हजुर, के तपाईँले आफ्नो खेतमा असल बिउ छर्नु भएको होइन र? त्यहाँ सामा कहाँबाट आयो?" घरको मालिकले तिनीहरूलाई भन्यो, "कुनै शत्रुले यसो गरेको हो।" कमाराहरूले उसलाई भने, "के हामी गएर ती बटुलौँ?" कहिलेकाहीँ हामीले सामना गरिरहेको समस्या मानिसले सृजना गरेको समस्या हुँदैन। येशूले भन्नुभयो, शत्रु आयो र गहुँको बीचबीचमा सामाहरू छरेर गयो। हो, सबै कुराको लागि शैतानलाई दोष दिनु मूर्खता हो, तर उसले काम गरेको अवस्थामा त्यो नचिन्नु अझै ठुलो मूर्खता हो। पावल लेख्दछन्, दियाबलसका युक्तिहरूको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियार धारण गर, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूको विरुद्ध, शक्तिहरूको विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूको विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टाइका आत्मिक सेनाहरूको विरुद्ध हो। यसै कारण परमेश्वरका सारा हात हतियार उठाओ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हो, जुन कुरा एफिसी 6:11देखि 13सम्म उल्लेख गरिएको छ। उनी अझै भन्छन्, विश्वासको ढाल उठाऊ, जसबाट तिमीहरू दुष्टका सबै अग्नि बाण निभाउन सक्नेछौ। यसकारण तपाईँको लागि आजको वचन छ, शैतानले कहिले काम गरिरहेको छ थाहा पाउनुहोस्, त्यसको सामना गर्नुहोस् र त्यो भाग्नेछ। याकूब 4:7। परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको हो। जय मसीह।